नमस्ते, स्वागत छ युट्युब च्यानलमा। साथीहरू, आज म तपाईलाई फेसबुक आइडी भित्र इन्स्टाग्राम आइडी एड भएको हुन्छ। यो इन्स्टाग्राम आइडीलाई कसरी हटाउने, यसलाई हामीले कसरी रिमुभ गर्न सकिन्छ त्यसको बारेमा भन्ने छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सनुहोला। सो अब साथीहरू, सिम्पली तपाईले यसलाई हटाउन के गर्नुपर्ने हुन्छ, तपाईले आफ्नो यो फेसबुकको यहाँ माथिपट्टि राइट कर्नरमा देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि यहाँ तल स्क्रल गर्नुहोला र सेटिङ एन्ड प्राइभेसी भनेको छ, यहाँनिर यो सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँनिर फेरि देख्न सक्नुहुन्छ सेटिङ्स भनेको छ, यो सेटिङ्समा जानुहोला। र अब सेटिङमा क्लिक गर्दा बित्तिकै तपाईको यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईले फेरि यहाँ के गर्नुहोला, see more in account center भनेको छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फेसबुक प्रोफाइल र इन्स्टाग्राम आइडी चाहिँ नै सो गरेको छ। यहाँ यसमा जानुहोला र यहाँ हाम्रो इन्स्टाग्राम आइडीलाई सो गरेको छ। अब हामीले यसलाई रिमुभ गर्नको लागि सिम्पली तपाईँ ब्याक आउनुहोस् र ब्याक आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अकाउन्ट्स भनेको छ हैन, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो फेसबुक आइडी रहेको छ र यो हाम्रो इन्स्टाग्राम आइडी रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ भनेको छ, यसलाई रिमुभ गर्नलाई अब हामीले यस रिमुभमा चाहिँ नि क्लिक गर्नुहोला। अब रिमुभमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टपमा रिमुभ अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसमा क्लिक गरिदिइसकेपछि यहाँ लास्टमा मुनतिर देख्न सक्नुहुन्छ कन्टिन्यू भनेको छ, यो कन्टिन्यूमा जानुहोला। यहाँ अब के भनेको छ, क्रिएट पासवर्ड भनेको छ हैन। अब यो क्रिएट पासवर्डमा चाहिँ नि क्लिक गर्नुहोला। अब यो क्रिएट पासवर्डमा क्लिक गरिदिइसकेपछि यहाँ तपाईँको कन्फर्मेसन कोड माग्छ हैन। तपाईँले यहाँ अब आफ्नो इमेलमा जानुहोला। तपाईँको इन्स्टाग्रामको जुन इमेल आइडी दिनुभएको थियो, जिमेल आइडी दिनुभएको छ भने तपाईँको जिमेल आइडीमा आउँछ र मोबाइल नम्बर दिनुभएको छ भने मोबाइल नम्बरमा तपाईँको यस्तो खालको एसएमएस आउँछ र यहाँ तपाईँको यस्तो कोड आउँछ। यो कोडलाई चाहिँ सिम्पली तपाईँले लङ प्रेस गरेर यहाँबाट कपी गर्नुहोला। अब कपी गरिसकेपछि यहाँ तपाईँको कन्फर्म कोडमा चाहिँ नि लङ प्रेस गरेर यसलाई पेस्ट गरिदिनु होला र कन्टिन्यू गरिदिनु होला। अब कन्टिन्यू गरिदिइसकेपछि तपाईँको यहाँ क्रिएट अ न्यू पासवर्ड भनेको छ, तपाईँले यहाँ एउटा नयाँ पासवर्डलाई दिनुपर्ने हुन्छ। अब यो पासवर्डलाई दिइसकेपछि कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिदिइसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ फिनिस रिमुभिङ। आशा गर्दछु इन्स्टाग्राम आइडीलाई कसरी रिमुभ गर्न सकिन्छ त्यसको बारेमा तपाईँले जानिसक्नुभयो होला भन्ने। भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्टमा नाइस लेखिदिनु होला। साथीहरूमा यस भिडियोलाई सेयर गरिदिनु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अब म मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।